नमस्ते साथीहरू, आज मैले चाहिँ लोकल चामलको भात, काउली, राजमा मिसाएर पकाएको, अनि यता चाहिँ मुला, भटमास, गोलभेडा हालेर अचार बनाएको। पुरा भिडियो हेरिदिनु भएर सब्सक्राइब, सेयर, कमेन्ट गरिदिनुहोस्। तातो छ ल हस्। मुलाको अचार। भात मात्र पनि गुलियो लोकल चामलको। मुलाको साग अलिअलि ओइलाएर राखेको थिएँ, अनि धेरै पानी हुँदैन नि त, अनि कस्तो मिठो हुन्छ। तातो तातो भात जाडोमा कस्तो मिठो भएछ। मैले त खाएँ, हजुरहरूले खानुभयो कि भएन? पानी खानु पर्यो। मलाई चाहिँ बोतलमै खाएको मनपर्छ पानी, खालि बोतलमा। कति चाहिँ मिठो भएको त मलाई मुलाको साग। मुलाको साग मिठो मिठो मिठो। गुलियो गुलियो छ क्या फेरि, पिरो नि छैन, तितो पनि छैन।
मासुको केरा सरासरी हालेको थिएँ, त्यही भएर मजाले चपाउनुपर्छ। आलु पनि मिठो खाले रहेछ, फस फस। कहिले त फेरि राम्रो आलु देखे पनि कस्तो नराम्रो परेको हुन्छ, पाक्दै नपाक्ने। नयाँ आलु भनेर ल्यायो भने पनि पाक्दै नपाक्ने हुन्छ, कोही भित्र कुहिएको हुन्छ। अहिले पालि चाहिँ राम्रो आलु परेको रहेछ। खासै आलु त्यति मिठो पनि लाग्दैन मलाई चाहिँ, यसो कहिले कहिले एक दुई पिस खाने हो। अलि सुकिएको रहेछ क्या साथीहरू, मुलाको साग कि अलि सुकेपछि फालिदिएको अनि हरियो चाहिँ खाएको। अचारमा गोलभेडा अचार चाहिँ नपकाइकन नउसिनिकन काँचै गोलभेडालाई पिनेर मजाले मोलेर मुला, सेतो मुला रातो भइसक्यो भए मिठो भयो। मिठो छ, मिठो त यति सक्नै गाह्रो होला जस्तो पो भयो त। यति त खाइसक्नै पर्यो, फाल्न त मिलेन।
मिठो छ, मिठो पिरो, मिठो अमिलो। यति त गाह्रै होला जस्तो छ हजुर, के गर्नु। जबरजस्ती भए नि खाइसकेँ। पुरा भिडियो हेरिदिनु भएको छ भने सब्सक्राइब सेयर गरिदिनुहोस् हस्। यस्ता माथि काउली खानु पर्यो। सक्दिनँ जस्तो लागेको थिएँ, सबै सकेँ, मिठो भयो। सबै खाइसकेँ। पुरा भिडियो हेरिदिनु भएको सब्सक्राइब सेयर कमेन्ट गरिदिनुहोस् हस्। Bye bye.